तमासा यस्तो छ, एउटा आम निर्वाचन लड्या छैन, प्रधानमन्त्री हुन्छु भनेर भनिदिया छ, हुन्छ भनिदिया छ, प्रचार गरेका छ, हो हल्ला मचाएको छ, हो कि क्या हो भन्ने जस्तो पारेको छ। जित्ने सबभन्दा सजिलो बाटो, एकमात्र बाटो हो लड्नु। हामी चुनावमा लड्छौँ र जित्छौँ।
त्यो कस्तो खालको बोध हो केपी ओलीको? अहिले आएर उनी त्यो किन भनिराखेका छन्?
बालेन शाह भित्रभित्रै आजका नायक, बेर मत करो भाइयों जागो उठो। एउटा फिट्टो व्यक्ति झापामा गएर 14 वर्ष जेल बसेको नेल्सन मण्डेलालाई ललकार्ने, त्यो कसरी उत्पन्न भयो त्यो परिस्थिति? त्यो तत्त्व कुरा छक्क पर्छ, खुट्टी हेर्दै थाहा पाइन्छ नि। अब त केही पनि बाँकी रहेन, लक्षण त आइ नै रहेछ नि त। जस्तो यस्तै एउटा भिडले चाहिँ अहिलेको प्रधानमन्त्रीमाथि हमला गर्यो, अब गोली चल्छ कि चल्दैन? गोली चल्यो भने मान्छे मर्छ कि मर्दैन? के फेरि सुशीला कार्कीले पनि भाग्ने हो? यो समाधान हो? इरानकै कुरा साँच्चै युद्ध छेडियो भने म सिद्ध्याइ नै दिन्छु भनेको छ। बाह्य शक्ति नभएको भए यतिका कुराहरू पचेर जान्थे। ल चुनावै भयो, बहुमतै बन्यो अथवा त्रिशङ्कु बन्यो, हुन्छ के त? त्यसकारण चुनाव मूलभूत कुरा होइन, वास्तव विदेशीको हो त तत्त्व कुरा चाहिँ त्यो हो। यो बाँकी सबै तफसिलको कुरा हो, मूल कुरा भनेको चाहिँ यो देश सिद्ध्याउने खेल हो। बालेन शाह त यही भित्र बसेर लुसिफरबाट उसले काम गरिरहेछ। प्रचण्ड त त्यस्तो पनि थिएन, सिधै खुल्लम थिए उनी, भारतमा बस्थे नोइडामा, यहाँ जनयुद्ध गर्थे। झापाका मान्छेले आफूलाई झापाली भन्न सक्ने स्थिति अब रहन्छ कि रहँदैन, त्यो तत्त्व कुरा। दुर्गाले त आधा युद्ध जितिहाले नि, दुर्गा प्रसाई त विजयी बनिसके नि अब। र सम्राट हुन् कि क्या हो सी जिनपिङ भन्दैछन्, तिमीहरू चिनलाई चाहिँ छुने कुरा नगर, छोयो कि सक्यौ भनेको छ उसले। त्यतातिर गइरहेको छ विश्व। भोलि के हुन्छ त्यो अर्कै कुरा हो, तर दुर्गा प्रसाईले भनेको कुरा त अगाडि बढ्यो नि। अब त पपुलिजम र भाइरलिजममा चाहिँ चिज आइपुग्यो। प्रचण्डलाई चुनौती के भइरहेछ भनेदेखि एउटा शहीद परिवारकै युवा चाहिँ उनको विरुद्धमा उभिएको रहेछ त्यहाँ।
उभिएको छ।
वास्तवमा प्रचण्ड हार्नुपर्छ नि त त्यहाँ। यो मानेमा केपी ओली पनि हार्नुपर्ने भयो। पत्रकारै हुँ भन्थे नि त तिनीहरू, वैज्ञानिक हुँ भन्थे कोही, आफूलाई नेपालको उज्यालो हुँ भन्थे कोही, रहेछन् त उज्याला यिनीहरू। कति अँध्यारा मान्छेहरू छन् त यिनीहरू, भित्र एउटा रहेछन् बाहिर एउटा भण्डारन।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, जेनजी आन्दोलनमा भएको दमनलाई लिएर अहिले आएर केपी ओलीलाई पोल्न थालेको हो त्यसले। उनले जुन खालको स्ट्याटस लेखे त्यस पछाडि त्यसको पनि तीव्र आलोचना भएको छ। उनी सोसल मिडियामा थप एउटा आलोच्य पात्रको रूपमा देखा परेका छन्। त्यो स्ट्याटसपछि मैले गोली हान्न आदेश दिएको थिइनँ, म दोषी होइन भन्दै उनी जे लेखिराखेका छन् त्यो कस्तो खालको बोध हो केपी ओलीको? अहिले आएर उनी त्यो किन भनिराखेका छन्?
होइन, त्यो अब यो विषयवस्तुको भ्रष्टीकरण जस्तो लाग्छ क्या मलाई। गोली काण्ड त परिणाम न हो, यसमा महत्त्वपूर्ण पक्ष त कारण हो नि त। के कारणले गोली चल्यो त त्यहाँ? त्यस कारण जाँचबुझ आएको छ, त्यहाँ पो केन्द्रित हुनुपर्छ र आरोप प्रत्यारोपबाट कसरी हुन्छ भने नि, एउटा पत्रकारले चाहिँ एउटा बौद्धिकलाई अन्तर्वार्ता लियो, त्यहाँ चाहिँ लुसिफर भन्ने टर्म उच्चारित भयो, त्यो यति व्यापक बन्यो। अहिले आएर उनीहरू के भन्न थाल्यो भने पत्रकारै फटा हो भन्न थाल्यो। पत्रकार फटा होला मैले माने, तर पत्रकारले आफ्नो धर्म पनि परिपालन गर्न नपाउनु, फटाले चाहिँ आफ्नो कर्तव्य परिपालन गर्न नपाउनु, त्यसो भने यो प्रायोजित हो, यो लुसिफर भन्ने पैदा गरेकै यही पत्रकारले हो पो भन्छन् त फेरि आजभोलि त। त्यसकारण यसरी हुँदैन के। कर्तव्य पालनको सन्दर्भमा राम्रा नराम्रा केही कुराहरू हुन्छन् भने एउटा कुरा हिजो मात्रै मैले थाहा पाएँ, भाइहरूलाई पनि थाहा छैन होला त्यो कुरा, किन मान्छे आतङ्कित छ भन्ने डराउँछ। 23 गतेको काण्डमा सबभन्दा पहिला जो यिनीहरूले बच्चा मर्यो भनेर भनेका छन् त्यो चाहिँ प्रहरीको छोरो रहेछ बिचरा, पुलिसको। पुलिसले अब के हुन्छ, राम्रो छैन बाबु घर बाहिर ननिस्किनु है भनेर ऊ ड्युटीमा आयो। अब केटाकेटी के भयो, अब कसरी उनीहरू उत्तेजित भए कसरी भए मलाई थाहा छैन, भनिएका त अनेक कुराहरू छन्। बाबु निस्किने बित्तिकै ऊ पछि पछि आइहाल्यो जुलुसमा, प्रहरीको गोली चल्यो, तीको ती प्राणान्त भइहाल्यो। अर्को मैले अन्यत्र पनि भनेको थिएँ, यो जुन दरबार मार्गमा एउटा प्रहरीलाई कुटी कुटी मारे यिनीहरूले, त्यसको आँखो फुटेको कि के थियो अरे, माओवादी जनयुद्धको लडाका रहेछ त्यो। त्यसको रिभेन्जको लागि ऊ पुलिसलाई नानीकन छोड्दिनँ भन्ने उसको त्यो रहेछ। भन्दा के भने त्यो बानेश्वरको प्रहरी सञ्चालन गर्ने पुलिसको डिएसपी हो यो भनिदिए, हामीलाई पनि हो कि भन्ने लाग्यो। भरे बाजुराको प्रहरीको जवान रहेछ।
जवान।
अब हिजो दुईवटा कुरा आए, त्यो बारेमा मैले भनिसकेको छु। एकजना महिला चाहिँ श्रीमान बितेको 45 दिन भएको थिएन, यो म्यादी प्रहरीमा लाग्न भनेर चाहिँ कुद्दै थिइन् बिचरा, यत्रो जिउ छ, म्यादी प्रहरी नहुने भनेदेखि बच्चा पाल्न सकिँदैन, कुदेको देखाइरहेको थियो। सोसियल मिडियाको सिस्टम भएको हुनाले हामी भए ठाउँमा पनि आइपुग्यो। अर्को एउटा यस्तै घटना थियो, एउटा युवा थियो बेरोजगार, ऊ पनि म्यादी प्रहरीमा लाग्दै थियो, तर उसलाई थाहा थियो कि उसको वेट पुग्दैन थियो। दुईवटा खुट्टामा एक एक केजीमा का फलाम बाँधेर चाहिँ ऊ त्यो प्रक्रियामा चाहिँ सामेल भएको रहेछ। ऊ वास्तवमा हुनेतिर पनि गयो, त्यहाँबाट फुद्रुक्क ओर्लिँदाखेरि छ्याङ्ग गरेछ। के हो यसको भनेर प्रहरीले यसो छाम्न खोज्दाखेरि त फलामका यत्रा यत्रा टुक्रा, ऊ त्यहाँ निर्विचारमा अयोग्य घोषित भयो होला। बेरोजगारीको स्थिति यस्तो छ, यसको वास्तविकता यस्तो छ, यसमा चाहिँ आउँदै नआउने। अब आज मात्रै मैले सोसियल मिडियामा एउटा देखेँ, आजका अर्थमन्त्रीले भनेको भनिकन जुन यो अहिले ब्ल्याक लिस्टको कुरा छ, यो ग्रे लिस्टको कुरा छ, अहिले जुन सम्पत्ति शुद्धिकरणका मुद्दाहरू फाइल लिने फिर्ता लिने प्रक्रियाहरू भएका छन्, यो होइन। त्यहाँ त तोकिएको बिगो त असुलुपुर नगर्ने भने हामी चाहिँ ग्रेको शिकार हुन्छौँ भनिरहेछ देशको अर्थमन्त्रीले। मलाई लाग्छ या त उसको जागिर जान्छ, होइन भने उसले चाहिँ यो चिज फिर्ता लिनुपर्छ। 24 घन्टाभित्रमा त्यो हुन सक्ने सम्भावना, किन उसले निष्ठाको कुरा भनिरहेछ, हुन्छ नै त्यही यो देशमा। अब यस्ता यस्ता कुराहरू यतातिर छन् भनेदेखि ओली चाहिँ हत्यारा हुन् कि नरसंहारकर्ता हुन् कि बालेन शाह लुसिफर हुन् कि पत्रकार फटा हो कि भन्नेमा अल्मलिरहेछौँ हामीहरू। रात दिन यस्तो कुरा पछाडि लागेर हुन्छ भने तत्त्व कुरामा आउनु पर्यो अब। त्यसो भने अहिले मैले अन्त पनि भनेको छु, जस्तो यस्तै एउटा भिडले चाहिँ अहिलेको प्रधानमन्त्रीमाथि हमला गर्यो, अब गोली चल्छ कि चल्दैन? गोली चल्यो भने मान्छे मर्छ कि मर्दैन? के फेरि सुशीला कार्कीले पनि भाग्ने हो? यो समाधान हो? यस्तोबाट कसरी के हुन्छ भने? त्यसकारण यतातिर हामी डिबेटै नगरौँ। आयोग छ, आयोगले जाँचबुझ गर्ने नै छ, त्यसले भने बमोजिम हुने नै छ, यति हो नि त कुरा
तर ओलीले यसलाई मसला बनाइदिएपछि अहिले चर्चाको विषय भयो क्या यो।
होइन। ओली त बिचरा आफै अब
आयोगले निष्पक्ष छानबिन गरोस्, तुरुन्त प्रतिवेदन चाहियो भन्नुको सट्टा म दोषी होइन, म अपराधी होइन भन्दै लेख्न थाले क्या ओली।
तेरिका, त्यो त उनको बाध्यता के हो भनेदेखि यो आयोगमा बसेको जुन मान्छे छ त्यो आफै जेनजीको सञ्चालक रहेछ नि त, अनि त्यस्ताले दिएको रिपोर्ट मेरो पक्षमा कसरी हुन्छ भन्ने उनलाई लाग्यो। यो यहाँ चाहिँ उनको अपराध बोध भइरहेछ, किनभने चाहिँ हिजो उनीहरूले यही कर्म गरेका छन्। जस्तो जुन यो तिनकुनेको घटना हो चैत्र 15 को दुर्गा प्रसाईलाई लखेट्ने, ती त ओली नै हुन् नि, ओलीका पुलिसहरूले त्यो काम गरेको। अब अहिले के भयो त, तिनै पुलिसहरू सिभिल ड्रेसमा बालेन शाहको श्रीमतीलाई सुरक्षा दिने नाममा बालेन शाहका लागि चुनाव प्रसार गर्न तैनात गरेको रहेछ झापामा। अब यो कला के भन्ने, किन हिजैदेखि यही गरिरहेछ यिनीहरूले। त्यसकारण मैले के भने भनेदेखि प्रोफेसनलिजम is the most, आफ्नो लत्तो कसैले पनि छोड्नु हुँदैन। अहिले यो पत्रकारमाथि जुन किसिमको जाई लागे आफैमा गलत छ, तर मान्छे त गलतै हुन् नि यिनीहरू, यही कर्म गर्थे यिनीहरू, यही गरेर 2 वर्ष अगाडि साइकल चढ्ने यिनीहरू आज कार चढ्छन् नि त, कुन पैसाले चढ्छन् त त्यो कार? तत्त्व कुरामा जानुपर्छ क्या हामीले। अब कान्तिपुरैको भनौँ न, कान्तिपुरै हो पहिलोचोटि लेखकहरूलाई पनि पारिश्रमिक दिने गर्यो, सम्पादकलाई मालामाल 2 लाखको तलब दिने गर्यो, कारको बन्दोबस्त गर्यो। कहाँबाट आउँथ्यो त त्यो? हामीलाई थाहा छैन नेपालमा पत्रकारको स्थिति के छ भनेर। श्रमजीवी पत्रकारहरू, प्रेम कैदीहरू कसरी बाँचिरहेछन् हामीलाई थाहा छैन। पत्रकारहरू नि त ओरिजिनल्ली प्रेम कैदी पनि किन उनी कारमा चढ्न सक्दैनन् त? अहिले सबै पत्रकारहरू चाहिँ उम्मेदवार हुने हतारोमा छन्, भइराखेका छन्, कहाँबाट आउँछ त त्यो खर्च? तत्त्व कुरा नबुझी केही पनि बुझिँदैन के। अहिले होडबाजी छ, अब नयाँ भनेका छन्, एकजना मान्छे पनि पोलिटिकल लिडर छ त रासोपामा ल भन्ने बित्तिकै रिसाइहाल्छन्, भन्नै हुँदैन।
भन्नै हुँदैन।
अब अन्तरिम सरकार भनिएको थियो, चुनाव गराउने जिम्मेवारी उनीहरूलाई दिइएको थियो, त्यहाँको सबै कासाबिसा हातमा पारिसकेपछि आफ्नो स्पेस बनाएर आफै चुनावको प्रचार गर्न पो निस्के त। पत्रकारै हुँ भन्थे नि त तिनीहरू, वैज्ञानिक हुँ भन्थे कोही, आफूलाई नेपालको उज्यालो हुँ भन्थे कोही, रहेछन् त उज्याला यिनीहरू, कति अँध्यारा मान्छे रहेछन् त यिनीहरू, भित्र एउटा रहेछन् बाहिर एउटा भन्दारन्। अब हामीले भनिदियो भने अब हामीलाई नै उनीहरू झम्टिन्छन्, यही त हो यहाँको वास्तविकता। त्यसपछि जसले जे भने पनि हुने, जसले जे गरे पनि हुने कुरा आयो, जसले जे भने पनि हुने, जसले जे गरे पनि हुने, त्यस्तो हुन्छ। त्यसकारण तत्त्व कुरामा हामीले जानु पर्यो, तत्त्व कुरामा नजाँदासम्म केही पनि हुँदैन।
आजको परिवेशको तत्त्व कुरा के हो डाक्टर साहब?
आजको यो परिवेशको तत्त्व कुरा चाहिँ के कारणले चाहिँ हामी यस्तो अप्ठ्यारोमा आइपुगेका छौँ, यसको कारण हामीले खोज्नुपर्छ। त्यत्रो जनयुद्ध अहिले यहाँ चाहिँ मैले आज सेयर पनि गरिरहेको थिएँ, एउटा कार्यक्रम रहेछ एमाले माओवादीका मान्छे चाहिँ मञ्चमा रहेछन्, सायद यो पनि एउटा पत्रकारले नै प्रायोजना गरेको थियो। उनले भन्दै थिइन्, त्यहाँ एनजिओ कर्मी थिइन् कि के थिइन् उनी, म माओवादी जनयुद्ध भएको बेला कालीकोट, रुकुम, हुम्ला, जुम्ला जम्मै हिँडेको र मैले प्रत्यक्ष आँखाले देखेको, तपाईँहरूले चटचटी टाउको काटेको मैले देखेको, भाटे कारबाही गरेको मैले देखेको, सारा कुराहरू मैले देखेको। आज तपाईँहरू त्यहाँ हुनुहुन्छ? त्यति बेला लड्ने टाउको काट्नेहरू कहाँ छन्? ती मान्छे कोही पनि यहाँ छन्? अहिले पनि तपाईँहरूले मिसलिड गर्ने टुवा परे उनीहरू एक शब्द पनि बोल्न सकेनन्। त्यही हो तत्त्व कुरा। हावादारी कुरा गर्दै हिँड्ने हो। अब पनि आएर 17,000 मान्छेको ज्यानमा खेलवाड गर्ने हो, 14 वर्ष जेल बसेको भनेर ढाँट्ने, अनि अहिले आएर यस्तो कर्म गर्ने हो। एउटा फिट्टो व्यक्ति झापामा गएर 14 वर्ष जेल बसेको नेल्सन मण्डेलालाई ललकार्ने, त्यो कसरी उत्पन्न भयो त्यो परिस्थिति? त्यो हो तत्त्व कुरा। झापाका मान्छेले आफूलाई झापाली भन्न सक्ने स्थिति अब रहन्छ कि रहँदैन? त्यो हो तत्त्व कुरा।
तत्त्व कुरा त्यो हो, तर त्यो भित्र एउटा कुरा अहिले बाहिरिएको छ। पुष्पकमल दाहाल प्रचण्डले यी बालेन शाहलाई बाह्य शक्तिको लगानी छ, बाह्य शक्तिको ठुलो लगानीमा उनको उदय गराइयो भन्ने अभिव्यक्ति दिए हालै एउटा कार्यक्रममा। यो अर्को तत्त्व कुरा होला कि यो कस्तो कुरा हो?
अब तत्त्व कुरा अब के हो भनेदेखि वास्तव विदेशीको हो त तत्त्व कुरा चाहिँ त्यो हो भन्ने चाहिँ विदेशी हो कि
पुष्पकमलको यो अभिव्यक्तिलाई तपाईँ कसरी लिनुहुन्छ?
कसरी किन लिनु पर्यो? मैले भनिसकेँ नि, उनी आफै भारतमा बसेर जनयुद्ध गर्थे, अनि को चाहिँ स्वदेशी हो त त्यसो भने? कमसेकम बालेन शाह त यही भित्र बसेर लुसिफरबाट उसले काम गरिरहेछ। प्रचण्ड त त्यस्तो पनि थिएन, सिधै खुल्लम थिए उनी, भारतमा बस्थे नोइडामा, यहाँ जनयुद्ध गर्थे। अनि त्यो नबुझी तत्त्व कुरा बुझिन्छ त?
उनै फेरि आज यो भनिरहेछ,
हो, त्यो बुझ्ने कि नबुझ्ने भन्ने कुरा तत्त्व कुरा त्यही हो। बुझियो तत्त्व कुरा बुझियो, बुझिएन। एउटा टिचर थियो अरे, पढाते पढाते हम समझ गए साले तुम नहीं समझते हो भन्थ्यो अरे क्या, त्यस्तै कुरा हो यो।
बाह्य शक्तिको दोष लगाएर अहिलेको परिवेशलाई जसरी हेरिएको छ नि, ठुला राजनीतिक दल अथवा प्रचण्ड ओलीहरू जे भन्दैछन् त्यो बाह्य बाह्य भनेको कता भनेको हो डाक्टर साहब? त्यसले अब के गर्न खोजेको छ यहाँ?
तेरिका बाह्य भनेको त यो अहिले जे गराएको छ होइन, सेनाले शक्ति प्रयोग गरेन, मन्त्रीहरू प्रधानमन्त्रीहरू भाग्नु पर्यो, सबैका निजी सम्पत्तिहरू जलाइयो डढाइयो, त्योभन्दा बर्बर र आतङ्ककारी हरकत अर्को के हुन सक्थ्यो? त्योभन्दा मानव अधिकारको उल्लङ्घन, झलनाथको दुलैको के अपराध थियो र उनले डढ्नु पर्यो त? बाह्य शक्ति नभएको भए यतिका कुराहरू पचेर जान्थे। प्रधानमन्त्री अहिले कि भएकीले खुल्लम खुल्ला भनिरहेछ चाहिँ टावरमा बसेर किन नेताहरूलाई भाग्न दिएको, मार्नुपर्ने यिनीहरूलाई। यदि अहिले यस्तो कुरा अरूले गरेको भए, माओवादीले नै गरेको भए के हुन्थ्यो? अनि त्योभन्दा बाह्य के हुनसक्छ? त्यही हो बाह्य भनेको।
यतिले नै काम चलाउनु ठिक हुन्छ होला डाक्टर साहब। अब यो विषय यहाँ राखेर निर्वाचनले अब यो सबै कुरालाई समाधान दिन्छ त? त्यस्ता मान्छेहरूको नेतृत्वमा सरकार बनेको छ, निर्वाचनमा जाने कुरा छ, यो कस्तो हुन्छ होला यो निर्वाचनको अनुहार भन्ने अहिले धेरैलाई जिज्ञासा छ। बताइदिनु न कस्तो हुन्छ तपाईँको विचार?
कस्तो छ मेलम्ची खोलो बढेर आयो भने त्यो बाढीले मेलम्ची बस्तीलाई के गर्छ होला त? त्यही नै हुन्छ। यहाँ बाढी आयो भने जसले यो गराएको तिनीहरूले परिकल्पना गरे अनुसार हुन्छ, बाढी आएन भनेदेखि तिनीहरूले चाहेको ठ्याक्क उल्टो हुन्छ र त्रिशङ्कु संसद बन्छ र अस्थिरता र अन्य मनस्कता बरकरार रहन्छ। त्यसकारण मैले भनेको छु यो बाँकी सबै तफसिलको कुरा हो, मूल कुरा भनेको चाहिँ यो देश सिद्ध्याउने खेल हो। यसबाट त्यो मात्रै हुन्छ। ल चुनावै भयो, बहुमतै बन्यो अथवा त्रिशङ्कु बन्यो, हुन्छ के त? त्यसकारण चुनाव मूलभूत कुरा होइन। मूलभूत कुरा चाहिँ यहाँका जो विद्यमान समस्याहरू छन् ती समस्याहरूलाई कसरी पर्गेल्ने र कसरी निराकरणको बाटोमा जाने, त्यो हो मूलभूत कुरा। त्यो नबुझ्दासम्म केही पनि बुझिँदैन।
अब यो देशको हितमा छैन, अहितमा छ, यसले राष्ट्रको हित गर्दैन, यो योजनाबद्ध छ र यो बाह्य कुरासँग केन्द्रित छ भनेर चर्को स्वरमा दुर्गा प्रसाईले आन्दोलनको घोषणा गरेका छन् र यो यसको विरुद्धमा उनी अगाडि आइराखेका छन्। बालेन लगायत सबैको भण्डाफोर उनी गरिराखेका छन्। उनी चाहिँ ठ्याक्कै कहाँनिर कुन धरातलमा छन् दुर्गा प्रसाई?
दुर्गाले त आधा युद्ध जितिहाले नि। अब प्रधानमन्त्रीले नै संविधानको विपरीत हुन्छ होला, तर राजतन्त्रको नेतृत्व बिना, छत्रछाया बिना यो देश थामी खान सकिँदैन त भनि नै सकिन्न। दुर्गा प्रसाई त विजयी बनिसके नि, अब सक्यो कुरा। हामी राजावादी हौँ भन्थे फटाहरू, तिनलाई पनि जवाब दिए। प्रधानमन्त्री के के जाति भन्थिन् कुन्नी, सबभन्दा नयाँ शक्ति के के भन्थे, तिनको पनि खुट्टी देखिहाल्यो। भोलि के हुन्छ त्यो अर्कै कुरा हो, तर दुर्गा प्रसाईले भनेको कुरा त अगाडि बढ्यो नि अब त। त्यसकारण उनी के भन्दैछन् भने चुनावबाट समाधान हुँदैन, हिन्दू राज्य चाहियो, राजा चाहियो, that's it, simple छ।
अब यो त्यतैतिर जान्छ त परिस्थिति?
त्यो म कसरी भन्न सकौँला, त्यो त अब दुर्गा प्रसाईले मात्रै भन्न सक्छन्, तर विषयवस्तु त आयो नि
उनले जुन आन्दोलनको घोषणा गरेका छन्, यो आन्दोलन त्यसरी गयो भने त्यो मुद्दामा उनी आन्दोलनतिरै केन्द्रित भयो भने निर्वाचन हुन सक्छ, निर्वाचनलाई असर पार्न सक्छन् दुर्गा प्रसाईले?
होइन। त्यो त अब उनको ल्याकतमा भर पर्ने भयो होइन, कसरी शक्ति प्रदर्शन गर्छन् उनले होइन। उनले म त केही टिक्न दिन्न, हुनै दिन्न भन्दैछन्। अब त्यो ध्वास मात्रै हो कि केही शक्ति पनि छ कि? मेरो त कुनै किसिमको सहकार्य त दुर्गा प्रसाईसँग त छैन। मैले त खालि एउटा सिनारियो मात्रै देखाइदिने। आज पनि म सारा काठमाडौँ घुम्दै थिएँ, उनले 5 वर्ष भनेको कुरा छ्यास छ्यास्ती सडकमा देखिन्छ, टुलेट, हरेक तेस्रो घर आज टुलेट लेखिएको छ। जबकि काठमाडौँमा जागिर पाइन्थ्यो बरु, तर घर भाडा पाइँदैन थियो। उनले त्यो 5 वर्ष अगाडि भनेको अब सबै काठमाडौँ रित्तो हुँदैछ, सब मान्छेहरू बेरोजगार हुँदैछन्, भागदौड मचिँदैछ, भएको त्यही छ। यी मुद्दाको कसरी सम्बोधन गर्ने? हामी केन्द्रित यहाँ हुनुपर्थ्यो, हामी केन्द्रित सरकार बनाउने र गिराउने, सिंहदरबार जलाउने र पार्लियामेन्ट हाउस जलाउनेमा हामीहरू चाहिँ केन्द्रित भयौँ। त्यसबाट के वे आउट आउँथ्यो र? त्यसकारण प्रथम दृष्टिमै गलत भइरहेछ। जसले यो आगो लगायो उसले चाहिँ सरकारमा आएर जे कारण उसले आगो लगाएको थियो त्यो भिजन प्रस्तुत गर्नुपर्नेमा ठ्याक्कै उल्टो भयो। चुनाव गराउन गएकाहरू अघि मैले भनिहालेँ चुनावमै होमिन थाले। अघिल्लो दिनसम्म हामी चुनावमा जाँदै जाँदैनौँ भन्ने वैज्ञानिकहरू अब चाहिँ रुकुम रोल्पा घुम्न थाले। मन्त्री तहको मान्छे नै जो आफूलाई वैज्ञानिक पनि हुँ भन्थ्यो, पत्रकार पनि हुँ भन्थ्यो, उज्यालो नेपाल पनि हुँ भन्थ्यो, यति अँध्यारो रहेछ भने अनि त्यो अँध्यारोभित्र बसेको मान्छेले लुसिफरको भेषमा के के मात्रै गरेन होला र के के मात्रै गर्दैन होला त भोलि। यो हो नि त केन्द्रीय विषय त, त्यो नबुझ्दासम्म के पनि बुझिँदैन।
डाक्टर साहब, अब ठ्याक्कै राजनीतिक परिस्थिति कता जाने देख्नुहुन्छ? ठुला राजनीतिक दलहरूको हविगत के हुन्छ? यी नयाँ भन्नेहरू अगाडि आउँदाखेरिको परिस्थिति तपाईँले पटक पटक भनि नै रहनु भएको छ, तर समग्रमा नेपालको भाग्य र भविष्यमाथि जुन खालका चुनौतीहरू अहिले आएका छन्, यसबाट नेपाललाई मुक्ति दिनका लागि सोचिएको कुनै एउटा पङ्क्ति देखा पर्छ नेपालमा? काहीँ छ त्यस्तो?
अलमोस्ट छैन, व्यक्तिगत रूपमा छौँ होइन, हामी अहिले पनि देशलाई माया गर्छौँ, देशको बारेमा सोच्छौँ, तर समष्टिमा चाहिँ हामी पछाडि पऱ्यौँ। किनभने जो मूल शक्ति हो राजनीतिको शक्ति, मूल नेतृत्व हो राजनीतिको नेतृत्व। किनभने यहाँ सामाजिक अभियन्ताहरू पनि चाहिँ डबल स्ट्यान्डर्डका देखिए, मिडियाको भूमिका पनि उपयुक्त भएन, ह्यान्ड टु माउथमा उनीहरू पनि लिप्त भए र चाहिँ पपुलिजम र भाइरलिजममा चाहिँ चिज आइपुग्यो। कति लाइक भयो कति डिसलाइक भयो भन्ने आधारमा उसको पपुलारिटी मापन गर्ने। बिहान एउटा क्यानाडाको साथीले फोन गरिरहेको थियो, त्यो पनि जम्मै फेरि फेक रहेछ अरे। लाइक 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 गऱ्यो, 5 लाख लाइक, सबै नक्कली मान्छे, या त नक्कली भुटानी, सक्कली भुटानी, विदेशी नागरिकता लिइसकेका, तिनीहरूको पो रहेछ अरे त्यो त। अब त्यो हदमा हामी खेलखाल झेलझाल गर्न थाल्यौँ। यहाँ आइपुग्यो चिज, कहाँ बसिरहेछ कहाँ बसिरहेछ चिन्ता गर्छ, चिन्तै गर्न नपाउने भन्ने पनि कुरा भएन। फेरि चिन्ता गर्नु त पायो उसले, तर त्यो फेक हो भने त खतरा भयो नि। अब यो कुरा कसरी अहिले चाहिँ भेनेजुएलामा देखियो, चाइनामै देखियो, अब भारतमा चाहिँ मोदर डिल भइसक्यो, वर्ल्ड पोलिटिकल अर्डरै चेन्ज भइसक्यो, ट्रम्पकै के हुन्छ भन्ने कुरा आयो, अब्राहम चाहिँ इरानतर्फ अगाडि बढिसक्यो भन्ने छ। वरिपरिका सराउन्डिङ साना मुस्लिम राष्ट्रहरूले त्योभन्दा अर्को विधिबाट इरानलाई हान्यो भने हामीलाई घात हुन्छ, यो नगर भनेको हुनाले सयौँ जहाज चाहिँ आँट्ने अब्राहम चाहिँ अगाडि बढ्दै गरेको स्थिति छ। हाम्रो यहाँ सुनेको नसुनेको गर्छन्, किन यो कुरा बोलौँ अमेरिकाले भिसा दिँदैन,
अब समुद्रलाई बेस बनाएर हान्ने कि भन्नेतिर गयो विषय भन्ने आइरहेछ अहिले।
अब कोही बोल्दैन, किनभने यो नबोल्ने बित्तिकै भिसा पाइँदैन। सबै छोराछोरी अमेरिकामा छन्, सबैको भविष्य अमेरिकै हो, कमान्डर इन चिफ उहीँ गएर बसिरहेको हुन्छ। अनि हामी यहाँ राष्ट्रियताको कुरा गरिरहेको हुन्छौँ। यो नक्कली राष्ट्रवाद होइन, यो खोक्रो राष्ट्रवाद। यस्तो फटाइ गर्ने मातृभूमि विरुद्ध चीन जस्तो मुलुकको सेकेन्ड म्यान चाहिँ अर्काको देशको सेवा गर्दो रहेछ हरामी। बिचरा मादुरोलाई सम्झिन्छु क्या म अहिले, कति बेला संयन्त्र बिकिसक्यो बिकिसक्यो, के भयो के भयो भयो, कुकुरसम्म अर्काको भइसकेछ, उसलाई थाहै छैन। अब हामी मान्छेबाट आशा गरिरहेछौँ। सबभन्दा आज्ञाकारी त कुकुर भन्थ्यौँ नि हामी, घोडा कुकुर इत्यादि। त्यहाँबाट त भएन भने मान्छेबाट होला केही कुरा? तत्त्व कुरा भनेको चाहिँ यो हो, यो बुझ्नु पर्यो। मान्छे कति बैगुनी हुन्छ, ल मान्छेलाई सहयोग गरौँ त के हुन्छ? सबभन्दा दुश्मन त्यही हुन्छ। छक्क पर्छु क्या म।
आइलागिहाल्छ, सबभन्दा पहिले आइलाग्छ त, बाटो ढुकेर ढुङ्गा हान्ने त्यही हुन्छ। अहिलेको समाज भत्कियो भन्ने कुरा अर्थ लाग्छ होइन डाक्टर साहब? नेपाली समाज त यस्तो होइन नि, छिमेकी मर्दा 3 दिन नुन बार्ने समाज हो नि त यो त।
अनि हिजो त कस्तो थियो, एउटाको हलो, एउटाको जुवा, एउटाको तारे गोरु, अर्काको माले गोरु, पाटे गोरु भन्थे, तल्लो मालो बिउ एउटा रोपिदिने, फलानु पानी आलो पालो लगाउने, त्यस्तो समाज होइन। दसैँ तिहार आयो बाटो सरसफाइ गर्ने इत्यादि गर्ने त्यस्तो समाज। अब अहिले हेरेर त जम्मैलाई आफ्नो घर बन्नु पर्यो, सबैले बाटो मिच्नु पर्यो, घरको निकास बाटोमा फालिदिनु पर्यो होइन। मैले हिजो पनि भनेको थिएँ, आँगनमा आएर सहरभरिका आवाराहरू फुटबल खेल्छन्, यो के गरेको भन्यो भने तेरो घरमा आगो लगाइदिन्छु भन्छन्। यस्तो पनि हुन्छ त कुनै देश, यस्तो पनि कुनै समाज हुन्छ, यस्तो पनि कुनै राजधानी हुन्छ? किनभने कहीँ पार्किङ छैन, कहीँ पार्कहरू छैनन्, घरै पछि गाडी छ, को को होलो छ सडकमा गाडीको।
रोड पनि छैन, रोड जस्ताको तस्तै छ, गाडी थप्पेका थप्पे।
अनि कसरी त्यति बुझ्नु पर्दैन?
रोडको विकास गर्नेतिर काहीँ पनि स्पेसै छैन।
अनि अनि
राजधानीलाई हेर्ने हो भने त रोडको स्पेस पनि छैन।
अनि सोच्नुपर्छ नि त। म कहिलेकाहीँ यसो सम्झिन्छु कि बिचरा राजाहरूले गर्ने कोसिस नगरेको त होइनन्, तर विदेशमा पढेको सबै देखाएको थिएँ नि त। कमसेकम सडकको एउटा अलिकति प्रोभिजन चाहिँ राखिदिएको रहेछ। जस्तो बाबुरामले त्यो बबरमलवाला बाटो विस्तार गरे, त्यो त राजैहरूको भिजन हो नि त, मेलम्ची राजैहरूको भिजन हो। अब यो करिडोरको चाहिँ कसको भिजन हो कुन्नी, त्यसलाई चाहिँ अदालतले लखुवा लगाइदिएको थियो। 88,000 घर चाहिँ त्यसबाट चाहिँ प्रभावित हुने रहेछन्, अदालतले त्यसलाई उल्टाइदियो। तर नगरपालिका, यस दोषी त नगरपालिका हो नि त। सुरुमै नहुने कुरा हुँदैन भनिदिनु पर्दैन, भिजनबाट चल्नु पर्यो। तर अब नगर नेतृत्व कस्तो हुन्छ हामी देखिरहेछौँ, धरानको देखिरहेछौँ, यहाँको देखिरहेछौँ, सर्वत्र देखिरहेछौँ। अब अहिले हामी छटपटाउँछौँ यस्तो के भयो कस्तो भयो भनेर, खुट्टी हेर्दै थाहा पाइन्छ नि। सबै केपी ओलीहरूको कुरा पनि त्यही हो। त्यस कारण अलिकति मैले चाहिँ व्यक्तिगत रूपमा माओवादीबाट के हुन्छ कि भनेर अपेक्षा गरेका थिएँ, सबभन्दा वर्स्ट निस्क्यो। अब त केही पनि बाँकी रहेन। त्यसपछि बाँकी रहेको यही नयाँ प्रवृत्ति हो जुन हामी देखिरहेछौँ। अब यसलाई हामीले फेस गर्नुपर्ने छ, यो नियति हो भन्दैछु छु मैले। त के हुन्छ हेर्दै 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 जानुपर्छ। हाम्रो कमसेकम हाम्रो हातमा चाहिँ केही पनि छैन।
डाक्टर साहब, आजको अन्तर्राष्ट्रिय परिस्थितिले चाहिँ के सङ्केत गरिरहेछ? अघि डाक्टर साहबले सन्दर्भ जोडेर भन्नु पनि भयो, यो कतातिर जाने सङ्केत हो?
यो त युनिपोलर कि मल्टिपोलर भन्ने लडाइँ हो, डिडलराइजेसनको कुरा हो। खबरदार, डिडलराइजेसन भयो, रसियाबाट तेल किन्यौ, हामीले भनेको मानेनौ भने जे पनि हुनसक्छ भनिसकेपछि न्याटो पनि डिभाइडेडको स्थितिमा छ। स्टार्क ब्रिटिस प्राइम मिनिस्टर हुनुबाट बेजिङ पुगिसकेका छन्, जो हात मिलाउँदैन थियो उनीहरूसँग। डोनाल्ड ट्रम्पको एउटै शासक गैर जिम्मेवार भयो भने के हुँदो रहेछ भन्ने कुराको नमुना होइन। अब त्यस्तै खालका शासकहरूको अहिले हस्ती छ। यहाँको केपी ओली भने पनि, पुटिन भने पनि, ट्रम्प भने पनि, मोदी भने पनि एकै खालका शासकहरू हुन् यिनीहरू, अहङ्कारी, स्वेच्छाचारी, अविवेकी क्या यिनीहरू सन्का शासकहरू। तर यी सन्का मध्ये अलिकति ल्याकत चाहिँ अब मोदीको, पुटिनको नै देखिएको छ र शान्त कुटनीतिबाट चाहिँ सी जिनपिङ चलिरहेको देखिन्छ। फलस्वरूप उनले त्यहाँको विद्रोहलाई पनि शान्त पारेको देखिन्छ। अब त्यसलाई डाँडा कटाइदिन्छन् तिनले र सम्राट हुन् कि क्या हो सी जिनपिङ भन्दैछन्। त्यसकारण मैले एउटा भिडियो पनि हेरेको थिएँ, चाइनिज एथोरिटी थियो त्यो, त्यसलाई मैले सेयर पनि गरेको थिएँ हिजो। तिमीहरू चिनलाई चाहिँ छुने कुरा नगर, छोयो कि सक्यौ भनेको छ उसले, त्यतातिर गइरहेको छ विश्व। यो काम, यो गल्ती नै नगर्नु भनेको छ। अब उताको त त्यसै पनि म हुँ भनिने आएको छ, सारा विश्व उसैको हातमा छ, साइन्टिफिकल्ली टेक्नोलोजी उसँग छ र ऊ धम्काउँछ यहाँबाट तेल किन्नु, यहाँबाट पानी किन्नु, यहाँ यात्रा गर्नु, यहाँ धर्म गर्नु भन्छ। त्यतैतिर गइरहेको छ विश्व। अब यो युनिपोलरको ट्रेन्ड सक्सेस भयो भने एउटा विश्व व्यवस्था बन्छ, त्यो असफल भयो भने अर्को व्यवस्था विश्व व्यवस्था बन्छ। तर यो एकदम जोखिममा छ। हिजो एउटा साथी अमेरिकाबाटै फोनमा आइरहेको थियो, त्यहाँ पनि दुईजना अमेरिकनहरू मारिएछन् असन्तुष्टिको पराकाष्ठा। गाह्रो भइरहेछ अरे ट्रम्पलाई त्यहाँ पनि, किनभने मान्छेहरू बेरोजगार हुन थाले यहीँको जस्तो, व्यवसायहरू चौपट हुन थाले, ताला लाग्न थाल्यो यहीँको जस्तो, छटपटाट छ नि त, गलत नीति भयो भने त यस्तो हुन्छ नि त। यो एउटा अन्तर्द्वन्द्वमा चाहिँ नयाँ विश्व व्यवस्थाको खोजीका लागि चाहिँ ऊ लडिरहेछ अहिले। एक प्रकारको प्रसव वेदना हो त्यो। अब कस्तो प्रकारले चाहिँ त्यो टुङ्गिन्छ, जस्तो अब इरानकै कुरा, साँच्चै युद्ध छेडियो भने म सिद्ध्याइ नै दिन्छु भनेको छ डोनाल्ड ट्रम्पले इरानलाई। त्यो भयो भने हिजबुल्ला उठ्छ भनिरहेको छ फेरि उताबाट, भनेपछि आतङ्कवाद फेरि अगाडि आउने पर्यो।
अब खुमिनी भूमिगत भइसके भन्ने छ, अहिले उनको अवस्था त्यहाँ के हो भन्ने छ। अब मिसाइलहरू आक्रमण हुन सक्छन् भन्ने साना अरब राष्ट्रहरूले चिन्ता व्यक्त गरिरहेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यम यसै कुराले अहिले भरिएको छ। डाक्टर साहबले पनि यो सन्दर्भ जोडेर भन्नुभयो। तर अब अहिले भारत र युरोप बिचको जुन सम्झौताको कुरा आयो नि डाक्टर साहब, यसले चाहिँ कस्तो सन्देश दिन्छ हाम्रो क्षेत्रमा?
अब हामीलाई त अब अर्को खालको प्रेसर पर्न सक्छ। अब यसपछि अब इन्डियाको मोदीको हाई ह्यान्डनेस भन्ने कुरा भयो, अब बङ्गलादेशलाई उनीहरूले जलाइसके, अब यो भेनेजुएलाको प्रकरणपछि शक्ति राष्ट्रले चाहिँ साना राष्ट्रलाई जे गरे पनि हुन्छ भन्ने सन्देश आएको छ। अब त्यो जे गर्ने नीति पनि आयो भनेदेखि नीतिहरू यतातिर पनि इम्पोज हुन्छ होला, तिमी यसो गर यसो गर भन्ने कुरा आउँछ होला। त्यो भयो भने हामीले त्यसो त्यसो गऱ्यौँ भने एउटा आयाम बन्ने भयो, त्यसो गरेनौँ भने अर्को आयाम बन्ने भयो। अब कसरी कसरी आउँछ त्यो हामी निर्देशन पर्खिनुपर्छ। अब दुर्गा प्रसाईले त नरेन्द्र मोदीलाई आफ्नो प्रधानमन्त्री भन्नमा मलाई आनन्द आउँछ भनि नै रहेको हामीले सुनि नै रहेका छौँ। अब यी पनि अब प्रचण्डले अर्को भाषामा तर त्यही कुरा भनेकै उन कम्फर्टेबल सरकार त म हुँ भनि नै रहेछ उनले, लक्षण त आइ नै रहेछ नि त। यो मूर्तिकरण मात्रै हुन बाँकी हो। जब यो मूर्तिकरण हुन्छ त्यसपछि मात्रै थाहा हुन्छ हामीलाई कस्तो प्रभाव पर्छ। अब सिंहदरबार जले मात्रै पछि मात्रै हामीले थाहा पायौँ नि के कुरा रहेछ भनेर। अहिले पनि यो कसले जलायो त हामी भन्न सक्दैनौँ। एउटा दमकल पनि सोधेर पठाउनु पर्ने रहेछ, देखिरहेछौँ नि हामी। अब यो भन्ने बित्तिकै आफै ट्रोल भइहालिन्छ, देखिरहेछौँ नि हामी। त्यसले नतिजा ल्याउँछ, पर्खिनुपर्छ।
डाक्टर साहब, समग्रमा उज्यालो पक्ष छैन भन्ने नैतिर गयो होइन परिस्थिति।
होइन,
नेपालीहरूले यो विषयलाई, यो अँध्यारोलाई उज्यालोतर्फ लान सक्ने नेपालीसँग केही त्यस्तो सामर्थ्य छैन अब।
त्यो त हामीमा भर पर्छ नि त। हामी उभिने कि नउभिने, उज्यालोको पक्षमा उभिने कि अँध्यारोको पक्षमा उभिने, त्यो हाम्रो हातमा बन्यो। हामी अँध्यारोको पक्षमा उभिने अनि उज्यालो पाइएन भन्ने, यो कुलमानको उज्यालो जस्तै हुन्छ। उज्यालो उज्यालो भन्थे, कति अँध्यारो रहेछ त। बालेन शाह भित्रभित्रै आजका नायक भन्थे, कस्तो रहेछ त भित्रको कुरा। अब त्यो नबुझेपछि त डढ्छ नि सिंहदरबार। अब हामी यसैमा अल्मलिरहेछौँ, यसमा हामी निर्भय बोल्न सक्दैनौँ। आफू कायर हुने अनि अरूलाई दोषारोपण गर्ने, त्यो त अर्को कायरता हुन्छ। उभिनु पर्यो नि आफ्नै खुट्टामा। आफ्नै खुट्टामा कोही उभिन सक्दैन, अर्काको खुट्टामा मात्रै ऊ उभिने हो भनेदेखि त अनि त्यो कसरी हिँड्न सक्छ त भने नि।
तर अब राजनीति र नेतृत्वको चरित्र पनि त त्यही खालको भयो डाक्टर साहब। अब अलिकति अब 24 गतेसम्म प्रधानमन्त्री हुन दौरासुरुवाल लाएर कुद्दै थिए पुष्पकमल दाहाल प्रचण्ड, अहिले बालेनलाई बाह्य शक्तिले बोको भनेर अभिव्यक्ति दिइराखेका छन् भनेपछि त ठुलो समस्या प्रचण्डहरूमै देखिन्छ होइन डाक्टर साहब?
होइन, अब त्यो बारेमा त हामीले अघि पनि भनिसक्यौँ। अब हामीलाई थाहा पनि भइसक्यो कि यिनीहरू मान्छे नक्कली मान्छे रहेछन् भनेर। अब अहिले रुकुममा चाहिँ प्रचण्डलाई चुनौती के भइरहेछ भनेदेखि एउटा शहीद परिवारकै युवा चाहिँ उनको विरुद्धमा उभिएको रहेछ त्यहाँ।
उभिएको छ, उसले चुनाव जित्छ भन्ने छ चर्चा।
अनि त्यो भयो भने के भयो, त्यो विदेशी कि स्वदेशी हो त? यति पनि नबुझेपछि त के पनि कुरा बुझिँदैन नि।
वास्तवमा प्रचण्ड हार्नुपर्छ नि त त्यहाँ, त्यताबाट हेर्ने हो भने। तर प्रचण्ड जस्ताको पिँढी नै बढारिनुपर्छ भन्ने अहिलेको माग हो नि त। यो मानेमा केपी ओली पनि हार्नुपर्ने भयो। तर त्यो नाममा बालेन शाहलाई उठाउनु कतिको उचित हुन्छ भन्ने प्रश्न त ज्वलन्त छ, किनभने झापाको प्रश्न हो। बालेन शाहले चाहिँ रौतहटमै उठे के हुने, कर्मक्षेत्र काठमाडौँ हो, काठमाडौँमै उठे भने त्यो त द्वन्द्व ल्याउने कुराहरू छ भन्ने देखियो। त यति पनि नबुझेपछि त केही पनि बुझिँदैन नि, बुझ्नु पर्यो। थाहा चाहियो भन्थे नि रूपचन्द्र विष्टले, थाहा चाहियो। थाहै नभएपछि त अन्धकार भइहाल्यो नि। थाहा चाहियो, थाहा गर्ने हो
थाहा भएर पनि थाहा लुकेको छ नि त डाक्टर साहब। अहिले
होइन? त्यसो हो भने त केही पनि हुँदैन नि। के होस् भन्ने चाहने अनि के गर्दा हुन्छ भन्ने नसोच्ने हो भनेदेखि कसरी हुन्छ त भने नि। म यहाँबाट रत्न पार्क पुग्न चाहन्छु तर हिँड्न चाहन्न, कसरी पुग्ने त? कि कसैले बोकेर मलाई त्यहाँ पुर्याइदिनु पर्यो कि म नपुग्नु पर्यो, दुईवटा मात्रै विकल्प छ। थाहा गर्न नचाहने अनि थाहा चाहिने कसरी हुन्छ त्यस्तो? हुन्छ त्यस्तो? थाहा पाउनु पर्यो, जाग्नु पर्यो, उठ्नु पर्यो। मेरो एउटै भनाइ छ, जागते रहो, जागते रहो, बेर मत करो भाइयों, जागो उठो। यो आजको मूल प्रश्न।
जाग्नु भनेकै अस्ति जेनजी आन्दोलनमा भएको उभार हो भन्ने अर्थमा बुझे नि त मान्छेले,
त्यो भ्रम हो, त्यो होइन, आफ्नो संरचना जलाएर जागेको हुन्छ भने
यो जागेको स्वरूप हो है भन्ने बुझाइरहेको, त्यस्तो बुझे मान्छेले।
अनि त्यस्तो त्यही त्यहाँ थाहा चाहियो। त्यो कस्तो हो, त्यो जगाई कस्तो हो, त्यो जलाई कस्तो हो, त्यो आगो कस्तो हो। व्यक्तिको घर घरमा गएर आगो लगाएर क्रान्ति भयो भन्नु ठिक छ, एउटा अवस्थामा त्यो पनि हुन्थ्यो यदि परिणाम हामीले पाएको भए। परिणाम त पाइएन, त्यस्तैहरूको हातमा लगेर सत्ता सुम्पिने हरकत भयो भनेपछि त्यस्तो जगाईको त के अर्थ हुन्छ? सक्कली जगाई हुनु पर्यो, थाहा चाहियो। त्यही हो आजको मूल प्रश्न।
चुनाव हुन्छ थाहा चुनाव बारे।
अनि त्यो गौण कुरा भयो, चुनाव भए पनि नभए पनि त्यसपछि के हुन्छ भन्ने कुरा हो। अब चुनाव हुन्छ हुँदैनमा त संशय नै छ, जे पनि हुनसक्छ, हुन पनि सक्छ नहुन पनि सक्छ। कि मन्त्री नै चुनाव गराउन गएको त्यस्तो निस्क्यो भने कसले गरिदिन्छ यो चुनाव? त्यस कारण मैले भने यो देश सिद्ध्याउने खेल हो। जे गर्दा देश सिद्ध्याउँछ सिद्धिन्छ त्यही हुन्छ। चुनाव गराएर सिद्ध्याउने कि नगराएर सिद्ध्याउने त्यो मात्रै प्रश्न हो। चुनाव हो कि होइन त्यो प्रश्नै होइन।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।